प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
वरदानहरू कहाँ प्रयोग गरिन्छन्? एफिसी 4:11 र 12। हामीले येशू ख्रीष्टको अनुग्रहको कारणले गर्दा उपहार स्वरूप वरदान पाएका हौँ। यो मण्डलीको निर्माण, विश्वासीहरूलाई बलियो पार्न र संसारमा परमेश्वरको राज्य फैलाउन प्रयोग गरिन्छ। वरदानहरू कहाँ प्रयोग गरिन्छ त? हामी विचार गरौँ। 1. मण्डलीभित्र सेवाको लागि। चर्चलाई तयार पार्नको लागि उहाँले केहीलाई प्रेरित, केहीलाई भविष्यवक्ता, केहीलाई प्रचारक, केहीलाई गोठाला र शिक्षक बनाए। हामी प्रेरितको पुस्तकमा हेर्ने हो भने मण्डली बढ्दै गयो। प्रेरितहरूले सेवाका लागि 7 जना योग्य व्यक्तिहरूलाई नियुक्त गरे। 2. समाजमा। रोमी 12:8। कसैलाई सेवा गर्ने वरदान छ भने सेवा गर। जसले दान दिन्छ तिनले उदारताका साथ दियोस्। मत्ती 25:35 र 40। भोकाएका, तिर्खाएका र नाङ्गाहरूलाई सेवा गर्नु ख्रीष्टलाई सेवा गर्नु हो। जहाँ खाँचो छ त्यहाँ आफ्नो वरदानको प्रयोग गर्नुपर्दछ। 3. मिसन र प्रचारमा। सुसमाचार प्रत्येक सृष्टिलाई प्रचार गर। प्रेरित 8:5 र 8। फिलिपले सामरियामा सुसमाचार प्रचार गर्दा चङ्गाई र अद्भुत कामहरू भए, जसले धेरैलाई विश्वास गरायो। प्रिय मित्रहरू, के आज हामीले आफ्नो वरदान चलाएका छौँ त? 4. घर परिवार। तिमोथीको हजुरआमा र आमा युनिसले तिमोथीलाई विश्वासमा हुर्काए। परमेश्वरको वचन आफ्ना सन्तानलाई सधैँ सिकाइराख्न भनेर व्याख्यामा लेखिएको छ। आत्मिक वरदानहरू घरमा पनि प्रयोग गरिनु पर्दछ र परिवारमा यी वरदानहरूमा उत्साह र प्रेम एक अर्कालाई सिकाउनु पर्दछ। त्यसैले के हामी आत्मिक वरदानहरू चर्चमा मात्र सीमित गर्दछौँ? के हाम्रो घर परिवारमा पनि आर्थिक वरदानहरू सक्रिय छन् त? चर्च भनेको भवन मात्र होइन, बरु आत्माले भरिएका मानिसहरू हुन्। जसले सेवा गर्छ तिनले परमेश्वरको शक्ति अनुसार गरोस्, ताकि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरको महिमा होस्। अब समय आज नै हो, आफ्नो वरदानहरूलाई चारैतिर प्रभाव पार्ने गरी प्रयोग गरौँ। आमेन।